कन्ट्याक्ट गर्नुहुन्छ, भन न।
अब यहाँ सुन न, तिमीले पनि अब हुन्छ नि त, मलाई आएर चाहिँ ब्रो यस्तो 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 मलाई नराम्रो लागिरहेछ भनेर पर्सनल्ली तिमीले भने भए अलग कुरा हुन्थ्यो कि होइन।
ठिक ठिक हो, होइन एकदम ठिक कुरा हो।
तिमीले पनि हुन्छ नि लाइभमा आएर के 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 यताउता होइन, मलाई पनि अब नराम्रो लाग्यो क्या।
तर वाइल्ड धेरै त भनेको छैन नि त, होइन त, चित्त दुख्यो भन्नु मात्र हो नि त, बुझेन हल्का।
मलाई त्यही त,
अब यस्तो कि तिमीलाई भन्न अलिकति अप्ठ्यारो भयो कि अब यो मुजी इगो भन्ने कुरा एकदमै फक्टअप छ क्या राजा, बुझेन? इगो भन्ने कुराले मुजी सब डुबाउँछ क्या राजा, बुझेन?
त्यही त, अब
अब म पनि त्यस्तै त्यस्तै
त्यही त, अब सबै यहाँ सुन न, यहाँ सुन न ग्याङ, सबको इगो छ के, सबको आफ्नो सेल्फ रेस्पेक्ट छ, सबको हुन्छ नि त, सबको आफ्नो ठाउँमा छ।
म पनि मुजी मान्छे नै हो नि त राजा, अलिअलि त भइहाल्छ नि।
त्यही त भइहाल्छ, तर पर्सनल्ली आएर चाहिँ तिमीले मलाई भन्नुपर्ने हुन्छ नि त, इन्स्टाग्राम या के हुन्छ नि त, कल गरेर यसो यसो छ यार ब्रो, यसो यसो चित्त दुखिरहेछ तिमीले।
ठिक ठिक, कुरा एकदम ठिक हो, कुरा एकदम ठिक हो। त्यही भएर त यहाँ आएको नि, हेर न, मैले पछाडि भन्नेवाला मान्छे होइन नि, तिमीले मलाई चिन्छौ नि, म त्यही भएर यहाँ आएको हो क्या।
ए
झट्ट देखिहालेँ, बिजी बिजी थिएँ मा कसम। त्यही पनि त्यस्तो सिरियसली सिट पनि होइन, तिमी बुझ न, तिमीलाई थाहा छ नि, भेटेपछि मान्छे कतिको माया हुन्छ भन्ने कुरा हो नि त।
ठिक छ, ठिक छ, केही भएन, ठिक छ, आऊ न एलओडीमा आऊ न 17 अप्रिलमा।
ल म हेर्छु नि, नवाज दाइलाई पनि भेट्नु पर्ने छ, भोलि भेटौँ भन्दै थियो दाइले।
नवाज दाइ। ए
बरु भोलि भेट्दा न त सँगै भेटौँ न, टाइम छ भने।
हुन्छ, म मिल्छ भने आउँछु, यसो बसेर कुरा गर्नु।
ल भोलि आउनु त मिल्छ भने नवाज दाइ तिमी हामी बसौँ न त।
गर न, म्युजिक दामी भइरहेछ, लामो म्युजिक स्युजिक दामी भइरहेछ, म्युजिक गर न।
अब चाहिँ दामी हुन लाग्छ यार राजा, यो अगाडिको त एकछिन जस्ट जोक सोक टाइप टिजर टाइप हो कि, अब चाहिँ दामी नै आउनु लाग्छ राजा, म सुनाउँछु नि आएर।
त्यही त, त्यही त, त्यही त, त्यही त, तिमीलाई सुन्ने अडियन्स पनि छ, तिमीलाई सुन्ने अडियन्स छ, आफ्नो अडियन्सलाई चाहिँ के चाहिरहेछ त्यो चाहिँ पुरा गर न, टक्क हुन्छ नि।
क्रेजी क्रेजी छ। अब नेक्स्ट टप एउटा ढुक्क राजा, यिनीहरूलाई यही त चाहिरहेको हो नि, लफडा र झगडा। यिनीहरूलाई चाहिएको कुरा दिन थाल्यो भने त राजा म डुब्छु बिहान कि डुट। यिनीहरूले त मलाई माथि डेढ हनाइदिन्छ, डेढ। यिनीहरूको बस भयो भने त जा पर्पल सबसँग लफडा गर भन्छ यिनीहरूले। माथि यस्तो साइको बनाइदिने के राजा। अब भनौँ न, मलाई मेसेजमा होइन म नोर्जा बोलेको हो भनेर माथि मेसेज आइदिन्छ के, वाइल्ड साइको मेसेज के। अब मलाई थाहा छ कि त्यो बोलेको होइन भनेर, मलाई मुजी उल्काउनलाई के।
ठिक छ, तर म अब ब्रो यहाँ सुन न, त्यो म अब दायाँ बायाँ मलाई केही मतलब भएन होइन। त्यही हो, अब तिमीले मलाई चाहिँ भन्नै मन थियो होइन, तिमीले अब त्यो मैले लाइभमा आएर यताउता दायाँ बायाँ भन्नु नपर्ने होइन।
होइन, मलाई चाहिँ सिरियसली चित्त दुखेर हो क्या राजा। हेर, एक दिन तिमीले मलाई एक बोलीमा हामीले मलाई म तिमीसँग कहाँ गएको थिएँ याद छ नि तिमीलाई?
ठिक छ, अब यस्तो हो, यहाँ सुन न, त्यति बेला पनि हुन्छ नि त, केटाहरूले नै मलाई हुन्छ नि त, ग्वालाले मलाई ल फिचर गरौँ न त भनेर ग्वालाले भनेको भएको के, मैले आएर हुन्छ नि त म फिचर गर्छु तिमीहरूसँग भन्ने खालको कुरा पनि भएको होइन त्यति बेला होइन। तर ठिक छ, हामी साथी, सुन न, सुन न, सुन न, अब त्यति बेला पनि हुन्छ नि, अब ल गरौँ न, त्यति बेला अब तिमीहरू राख्छ कि गीत म राखौँ भनेर पनि मैले सोधेको हो, तिमीहरूले तिम्रोबाट राख न, अडियन्स धेरै छ तिम्रो होइन, तिम्रो अडियन्स धेरै छ।
मलाई थाहा थिएन कि त्यो कुरा मलाई थाहा थिएन ग्वालाले भने हो भनेर। होइन, यस्तो तिम्रो हुक थियो। अब त्यति बेला म त सकेसम्म राजा सुरुमा फर्स्ट चोटिमा फाइदा खान खोज्दिनँ के।
ए
झोलाको नि फर्स्ट चोटिमा मैले उसको च्यानलमा हाल्न दिएको हो होइन, मलाई फाइदा चाहिँदैन के राजा।
ठिक छ, यसो
जस्ट एज एन आर्टिस्ट तिमी आइपुगेको थियौ, तिमी राम्रो आर्टिस्ट हो, त्यसैले मैले होइन तिमी उता थियौ न्यु स्कुल र ओल्ड स्कुललाई अलिकति मिसाउँ भनेर मैले तिमीसँग प्रोजेक्ट गराए हो।
यसो हो,
तिमीले भन्ने बित्तिकै बिहान उठेर कस्तो रातभरि बसेर मलाई हामीले पेप्सी कोलामा बसेर वाइल्डै मेहनत गरेर बनाएको गीत हो नि त।
त्यही त, त्यही त,
यतापट्टि भिडियो खिच्नलाई पनि वाइल्ड रातभरि हामी बसेर एडिट गराए हो त्यो होल गीत।
ठिक छ, म पनि त्यही म पनि त्यही भनिरहेको कि अब हुन्छ नि त, अब फोकटको यहाँ सुन न ग्याङ, यहाँ सुन न, फोकटको कन्ट्रोभर्सी भइरहेछ कि यत्तिकै हावा कुराहरू भइरहेछ कि होइन, त्यो चाहिँ अलि साइकै लाग्यो होइन ग्याङ, तर ठिक छ, अल लभ म्यान हुन्छ नि त्यस्तो।
अनि मैले तिमीलाई मलाई गल्ती होइन के यस्तो के राजा, तिमीसँग त मेन कुरा तिमीसँग त मेरो केही पनि छैन, त्यसैले लाइफमा मैले तिमीलाई तिमीसँग चाहिँ चित्त दुख्या हो भनेको होइन। यस्तो हो कि राजा, मैले तिमीलाई गल्ती भन्ने गीतमा फिचर गर भन्दाखेरि तिमीले गरेन नि त, त्यति बेला त मलाई चित्त दुखेको हो कि।
अब यसो ब्रो यहाँ सुन न, यहाँ सुन न, फिचर गर्नलाई गीत मन पनि पर्नु पर्यो नि त ग्याङ होइन। अब तिमीले अब दामी गीत पठायो भने चाहिँ ए
तर मैले चाहिँ त्यस्तो सोचेको थिइनँ कि, मैले तिमीसँग गर्ने बेलामा मलाई गीत मन नपरे पनि गर्थेँ कि राजा। मैले चाहिँ त्यस्तोवाला सोचेको थिएँ कि जस्ट मलाई मेरो साथीले माग्यो, मैले साथीलाई गीत दिएँ भन्ने कुरा थियो कि राजा। अब तिमीलाई मन पर्ने मन नपर्ने भइदिएर नै मलाई चित्त दुखायो कि।
तर
मैले त केही कुरा गरेको थिइनँ नि त राजा, तिम्रो गीत तिमीले जस्तो गाए पनि ओके छ, हामी साथी हो होइन, म त जेमा नि चढिदिन्छु भनेर रेडी भयो नि त। अनि मलाई त्यो गीतको एकदम भ्याल्यु थियो कि राजा, त्यो गीतले चाहिँ भ्युज हान्नुहोस्।
त्यही त, अब तिमीहरूले अब कसरी लिन्छ होइन, अब म चाहिँ त्यसरी त्यही त, अब भ्युज don't matter के ब्रो हुन्छ नि, भ्युज म्याटर गर्दैन।
मैले त हेल्प मागे हो कि राजा, बुझेन? मलाई अलिकति भ्युज चाहिरहेको छ राजा, तिमी कोल्याब हानिदेऊ, मेरो गीत अलिकति माथि पुग्छ भन्ने कुरा गरे हो। अब त्यति बेला नाइ भने जस्तो चित्त दुख्दैन त राजा, मेरो ठाउँमा बसेर हेर न, तिमीलाई पनि चित्त दुख्छ के।
ए मैले दामी गरौँ न, दामी गरौँ न भन्न खोजे हो त्यति बेला होइन, तर ठिक छ यार, अब जे भयो भयो छोडिदिउँ न, अब यो कन्ट्रोभर्सी धेरै भइरहेको थियो, त्यही भएर यसो लिइदिउँ न, पर्पलको के भनाइ छ त भनेर यसो।
हो, पुरानो कुरा त्यही भने के राजा, त्यही भने म सक्दिनँ क्या राजा, सबैसँग जुधेर बस्न कहाँ सकिन्छ क्या राजा यार, मिल्न पनि पर्यो नि त।
त्यही त, त्यही त्यही त, do your thing man, हुन्छ नि।
मलाई पनि चाहिन्छ कि मान्छेहरू, बुझेन? अप्सहरू धेरै छ।
अब सबैजना म्युजिक नै गरिरह हो होइन, सबैजनालाई हुन्छ नि त चाहिने मान्छेहरू नै हो, सबजना म्युजिक गरिरहेछ, नेपाली हिपहपलाई मैले उठाउन खोजिरहेछ, त्यो राम्रो कुरा पनि हो होइन। अब हुन्छ नि त, अब यसो कन्ट्रोभर्सीहरू भन्दा पनि यसो म्युजिक गरेर चाहिँ गर्नु पर्यो क्या, त्यही हो, त्यो मेन कुरा चाहिँ त्यो हो।
अनि ठिकै छ कि राजा, अब मेरो चाहिँ क्यारेक्टरै यस्तै भए भएर यस्तो देखिया हो कि। अब मैले फेक गरेर कन्ट्रोभर्सी गरे होइन कि राजा, मलाई पर्सनल्ली चोट लागेपछि म गएर लाइभमा बोलिदिन्छु कि। त्यस्तै अलि म बोल्ने खालकै मान्छे हो कि, म आफूलाई एक्सप्रेस गर्ने खालको मान्छे हो कि, एक्सप्रेसिभ मान्छे छु।
ठिक छ,
कहिलेकाहीँ हुन्छ राजा यस्तो, केही छैन, म ब्याकअप गर्न पनि रेडी छु राजा।
त्यो ठिक छ, केही भयो भएन, no worries, no worries man, हुन्छ नि, गड ब्लेस you एकदम।
कसैको चित्त कसैलाई चित्त दुख्दाखेरि म थाप्न पनि रेडी छु कि राजा, कसैलाई ताक्न रेडी छु भने म थाप्न पनि अभियसली रेडी छु कि, मेरो गल्ती छ भने म झुक्न नि रेडी छु कि राजा।
त्यही त, सब त्यस्तै हो नि साथी, सबजना त्यस्तै छ, सबजना हुन्छ नि आफ्नो कसले यत्तिकै न्यु खोज्न आउँछ त, सबजना हुन्छ नि त आफ्नो लाइफमा बिजी छ, सबजना काम गरिरहेछ होइन, सबको राम्रो होस्, त्यही हो ग्याङ होइन।
त्यही त।
अब हामी निस्किन लाग्यो, से।